जब इन्टर मियामी राउन्ड अफ 16 को लागि क्वालिफाई हुन्छ, पोर्टो जस्तो टिमलाई, अरू पनि टिमहरू थियो जसलाई चाहिँ सक्दैन कि होइन, राउन्ड अफ 16मा नपुग्दै चाहिँ अगाडिबाट आउट हुन्छ कि भन्ने लागेको थियो। त्यतिकैमा चाहिँ राउन्ड अफ 16मा आउँछ ऊ, त्यहाँ चाहिँ एउटा म्याच पनि नहारेर आउँछ। राउन्ड अफ 16मा एउटा यस्तो क्लब जसले चाहिँ युरोपियन च्याम्पियनसिप जितिसकेको छ, युएफए च्याम्पियन लिग भन्ने हो भने त वर्ल्डकै नै हुन्छ, खालि एउटा बेस्ट क्लब मध्ये एउटा हो युरोपको। पछिल्लो समय जुन खालको उसले रिदम पक्रिरहेको छ गेममा, जुन खालको पर्फर्मेन्स उसले दिइरहेको छ, चाहे त्यो बोटाफोगोसम्म हारेको नै किन नहोस् होइन, तर जुन खालको पर्फर्मेन्स पिएसजीले एभ्री म्याचमा, एभ्री स्टेपमा, एभ्री मोमेन्टममा चेन्ज गरिरहेको हुन्छ, त्यसले गर्दा त यो पिएसजीको यो टिमलाई होइन आउने गेमहरूमा चाहिँ, आउने वर्षहरूमा चाहिँ धेरै याद हुनेवाला थियो यो टिम। अनि यो प्रगति, यस्तो खालको पर्फर्मेन्सले गर्दा, यस्तो खालको माइन्डसेटले गर्दा जुन पिएसजी आउने दिनहरूमा वर्ल्डको बेस्ट क्लब मध्ये एउटा हुनेवाला छ, पर्फर्मेन्स वाइज होइन कि फ्यान बेस वाइज त्यस्तो हुनेवाला। त्यसले गर्दा चाहिँ पिएसजीको नजरमा चाहिँ फ्यानहरूको माहौल कस्तो हुने त अनि फ्यानहरूको नजरमा चाहिँ पिएसजीको हालत के हुनेवाला छ त्यो त भन्नै पर्दैन होला। हिजोको म्याचमा एक्सपेक्टेसन त्यस्तो केही थिएन, एटलिस्ट मेस्सीले गोल हानोस् भनेर नै मैले हिजोको म्याच चाहिँ हेरेको क्या, त्यस्तो जित्छै भनेर चाहिँ लागेको थिएन। पिएसजी जस्तो टिम जसले चाहिँ इन्टर मिलानलाई 5 हानेको, अरूलाई पनि रियललाई पनि हानेर आएको, धेरै टिमसम्म चाहिँ पर्फर्मेन्स गरिसकेको टिमलाई चाहिँ एउटा वर्ल्ड क्लब वर्ल्ड कपमा इन्टर मियामी जस्तो ओपोजिसन टिम जो चाहिँ 2018मा फर्म भएको क्लब, जसमा चाहिँ एउटा यस्तो यस्तो एजेड प्लेयरहरू छन् होइन, यङ प्लेयरलाई त्यति चान्स नदिएको, जस्ट फर मनीको लागि खेलाइरहेको जस्तो लाग्यो बेकमले। हुन त मेसिरेनोको त्यो कोचको पोजिसन चाहिँ धरप नै परेको छ भनेर चाहिँ अलिकति कमेन्टेटरले कुरा गरिरहेको थियो, but at the age of 38 39 Messi Suarez खेलिरहेको छन्, जोडी अल्बा छ, बुस्केटले निकालेको पासहरू इजिली फिनिस गर्न सकिरहेको थिएन सुवारेजले। फर्स्ट हाफ त फुल डोमिनेन्स गरेको थियो पिएसजीले, अनि सेकेन्ड हाफ जब आउँछ, सेकेन्ड हाफमा जुन 4 गोलको लिड लिएर मैदानमा उत्रेको पिएसजीले चाहिँ अरू गोल हान्ने प्रयत्न चाहिँ गरिरहेको थियो, बट त्यो कुरालाई चाहिँ डिनाइ गर्दै सेकेन्ड हाफमा लिटल बिट अलि राम्रो खेलेको हो। अलिक गोलकिपरलाई पनि हामीले तारिफ गर्नुपर्छ, 4 कन्सर्ट गरे पनि 6वटा सेभ गरेको थियो, राम्रो राम्रो सेभ गरेको थियो। केही त डिफेन्सिभ इररले नै गोल भयो भने केहीले चाहिँ अब त्यस्तै भयो, काउन्टर अट्याकमा खान पुग्यो। फर्स्ट गोल चाहिँ त्यो प्लेयर त्यहाँ छ छैन भनेर चाहिँ एटलिस्ट हेर्नु त पर्छ नि होइन, ब्याकमा त्यो सुवारेजले भनिरहेको थियो त्यहाँ हेर्नु त पर्छ नि अलिकता भनेर भनेको थियो। यिनीहरू प्लेयरहरूलाई चाहिँ जब जब बल आउनु थाल्छ खै के हुन्छ, यो वर्ल्ड स्टेजको प्लेयर हुन् कि होइनन् कि कसरी खेले हुन्, यहाँ कसरी पुगे हुन् भन्ने लागिरहेको हुन्छ कि, किनकि यिनीहरूमा त्यस्तो खालको प्यासनेटेडै देख्दैन म पछाडिको ब्याकहरूमा होइन। जोडी अल्बाको पर्फर्मेन्स पनि हिजो हेर्न लायक नै थिएन, एक दुईवटा क्रस निकालेको थियो, त्यसले पनि त्यस्तो इम्पोर्टेन्ट रोल प्ले गरेन 4-0को हार्दा पनि होइन। अब गोलकिपरलाई तारिफ नै गर्नुपर्छ, त्यस्तै बुस्केटको पर्फर्मेन्स पनि एभरेज। अब टिमै त्यस्तो छ भनेपछि अब राम्रो राम्रो जति राम्रो प्लेयर ल्याए पनि रेटिङ घट्न चाहिँ रहँदैन, रेटिङ घट्छ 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 घट्छ। रिनाल्डोको पर्फर्मेन्स राम्रो थियो, उसले चाहिँ केही त्यो पोजिसन मिलाएर चाहिँ गेममा चाहिँ अलिकति आफ्नो फर्काउन प्रयास गरिरहेको थियो बेला बेला होइन। एलेन्डेडको पर्फर्मेन्स पनि सोचे अनुसार त्यस्तो, अब कसको म तारिफ गरौँ कसको नगरौँ होइन, एटलिस्ट मैले त सुवारेजलाई चाहिँ अलिकता फिनिसिङ अब यो एजमा आएर होइन, 38 39 वर्षको उमेर भइसक्यो, अब गाली गरेर पनि केही छैन प्लेयरहरूलाई, जस्ट इन्जोय, तिनीहरू चाहिँ लाइफ इन्जोय गरिरहेका छन् भने बेकमले पैसा छाप्ने काम गरिरहेको छ उनीहरूको नामबाट, त्यति नै हो। फर्स्ट हाफमा मेस्सी त्यस्तो नदेखिए पनि सेकेन्ड हाफमा चाहिँ अलिकति एग्रेसन भएर चाहिँ खेलिरहेको थियो उसले, केही बलहरूलाई चाहिँ ओपोजिसनको बक्ससम्म पुर्याउनेदेखि ड्रिबल गर्ने कम्प्लिट गरेको थियो। नुनो मेन्डेस जस्तो प्लेयर जसले चाहिँ युरोपमा पछिल्लो समय one of the best left back भनेर पनि चिनिरहेको छ होइन, त्यस्तोसम्म चाहिँ दुईवटा ड्रिबल कम्प्लिट गरेको थियो, खुसी लाग्यो। अनि 4वटा सुट हानेको थियो, सुवारेजलाई एसिस्ट दिएको थियो, सुवारेज हरामीले त्यो मिलेन है। अनि त्यसपछि कुरा गर्ने हो भने यताबाट कुरा गर्ने हो भने मेस्सीको राम्रै थियो, मेस्सीले अब त्यस्तो गाली गर्नु पनि केही छैन होइन, जस्ट मेस्सीको लागि नै हेरिरहेका थिए हिजो वर्ल्ड वाइड फ्यानले मेस्सीकै लागि सपोर्ट गरिरहेका थिए इन्टर मियामीलाई, राम्रो होस् भन्ने हो, बट एक्सपेक्टेसन मोर थिएन मलाई पर्सनली भन्ने हो भने। पिएसजीको टिम यस्तो भइसकेको छ कि यसमा त्यो बोट बिरुवामा हुन्छ नि, जति पानी हाल्यो जति मलजल गोड्यो त्यति नै उर्वरा राम्रो राम्रो भएर होइन उम्रिरहेको हुन्छ, बोटहरू राम्रो फल फुल दिने खालको भइरहेको हुन्छ। डेम्बेले सेकेन्ड हाफमा आए पनि फर्स्ट हाफमा जुन खालको पर्फर्मेन्स 4-0ले है त्यो ओपोजिसनको डिफेन्सलाई त्यो झुक्काउनेदेखि ओपोजिसनको फेक पासहरूदेखि सबैकै डेजारो डुको पर्फर्मेन्स एउटा एसिस्ट थियो, बर्कोलीले पनि फ्रन्टमा इभन अझ बेटर गर्न सक्थ्यो, 7.5को रेटिङ पाइसकेको थियो। कावासाकीले
ये मुंह से सुपारी निकाल के बात कर रहे बाबा।
हो के हो स्पेलिङ चाहिँ मिस्टेक हुन्छ प्रनाउन्स गर्दाखेरि, उसको पर्फर्मेन्स पनि राम्रै नै थियो। अनि त्यसपछि नर्भको पर्फर्मेन्स उसले दुईवटा गोल हानेको थियो भने यस्तो बवाल गेम खेलेको थियो 9.1 रेटिङको साथमा। उसले चाहिँ ऊ भयो, भिटिना भयो, रुइज भयो, सेन्टर मिडफिल्डरको रूपमा त उनीहरूभन्दा बेटर अहिले वर्ल्ड फुटबलमा कोही छ भने त्यो लेखेर मलाई यहाँ कमेन्टमा लेखिदिनु होला होइन। अनि भिटिनाको पर्फर्मेन्स पनि त्यस्तै छ। एउटा रेस्पेक्ट हुन्छ ओपोजिसन टिमलाई, त्यो चाहिँ पिएससी नो होइन, पिएससीलाई थाहा छ वर्ल्ड अब जति नै योभन्दा अगाडि उसलाई ओइल मनी भने पनि होइन, च्याम्पियन लिग जित्न नसकेको टिम भनेर कति हेपा हुन्थ्यो होइन, एम्बाप्पे, नेमार अनि त्यसपछि मेस्सी जस्तो प्लेयर गएर पनि एउटा च्याम्पियन लिग नजिताइसकेको टिम, म्यानेजमेन्टै खराब यस्तो यस्तो भनिरहेको थियो। त्यसमा चाहिँ त्यो खलिफाले चाहिँ धेरै सोचेर विचार गरेर एउटा यस्तो राम्रो टिम बिल्डअप गरेको छ। लुइस एनरिकको अन्डरमा रहेको टिमले चाहिँ जुन खालको माहौल बनाइरहेको छ युरोपियन फुटबल, वर्ल्ड फुटबलमा, यो टिम यहीँ रोकिनेवाला छैन। अर्को सिजन पनि हेर्नुपर्ने हुन्छ यसको टिमको। अहिले अब क्वार्टर फाइनलको लागि क्वालिफाई भइसकेको छ भने त्यसको लागि पर्फर्मेन्सको कुराहरू त छुट्टै नै छ, बट नयाँ सिजनको लागि लिग वानदेखि च्याम्पियन लिगमा चाहिँ अर्को इयरको दावेदार हो होइन, यसको चाहिँ म जवाफ दिँदैन। पर्सनल्ली जवाफ दिनुपर्दा चाहिँ यो चाहिँ एक दावेदारमध्ये एउटा हो, टप फोरमा पुग्न सक्ने, सेमी फाइनलमा पुग्न सक्ने टिम अर्को सिजनको लागि हो। त्यसभन्दा अगाडिको लागि चाहिँ अब टिम बिल्डअप हुँदैछन्, सबैले प्लेयरहरू किन्दैछन्, त्यसमा पनि हेर्नुपर्ने हुन्छ। अनि हाकिमीको performance one of the best right back in the world and underrated player, यति नै भन्न चाहन्छु। अर्को यसको प्लेयर पर्फर्मेन्स राम्रो नै थियो, प्याचोको राम्रो नै थियो, मेन्डेसको, डोनारुम्बाको कुरै छोडौँ, डोनारुम्बा यस्तो हम्बल मान्छे, मेस्सीसम्मको फोटो हालेको थियो उसले पनि। अरू प्लेयरहरू छन् सबैले मेस्सीलाई भेट्ने मौका पायो, my old friend भनेर हालिरहेको थियो, एकदम ह्याप्पी मोमेन्ट हुन्छ। बट त्यस्तो मोर एक्सपेक्टेसन नभए पनि एटलिस्ट गोल हानोस् टिमले चाहिँ एउटा त्यो बराबरीको म्याच होस् भन्ने चाहिँ लागिरहेको थियो। 19 सुट हानेको थियो पिएससीले, 9 अन टार्गेट थियो भने इन्टर मियामीले 8 हानेको थियो अनि 3 अन टार्गेट थियो। बट ओके, गेम यहीँ सकेको छ, we are happy होइन the performance of Messi in the second half. अनि त्यस्तो टिमको पर्फर्मेन्स हेर्ने भने चाहिँ त्यो एङ्ग्री ब्याटम्यान भन्थ्यो नि जो अलरेडी डाइट छ होइन, मैले त्यस्तो कुरा गर्न खोजेँ होइन, बट म यहाँ भिडियो राखिदिन्छु एङ्ग्री ब्याटम्यानको के भन्नु भनेको थियो उसले, त्यही लागेको थियो मलाई।
There is no passion, there is no vision, there is no aggression, there is no mindset in this football club. Nothing is there. What the hell is there in this football club? Tell me now. What the hell is there?
अनि त्यस्तै अर्को कुरा गर्ने भने Nepal women won the match against Laos होइन, 9-0ले विन गरेको थियो। फर्स्ट हाफमा चाहिँ 3-0ले अगाडि थियो, सेकेन्ड हाफमा जति गोल आयो सावित्रा भण्डारीको ह्याट्रिकदेखि अरू प्लेयरहरूले पनि गोल हाने, जसमा चाहिँ नेपालले चाहिँ एउटा कम्फर्टेबल भिक्ट्री विन गरेको छ होइन, एउटा राम्रो पर्फर्मेन्स दिएर होइन, इभन बेटर अझ गर्न सक्थ्यो, 10-12सम्म हान्न सक्थ्यो। नेपाली वुमेन टिमको फरवर्डको त कुरै नगर्दा हुन्छ होइन, एउटा लाओस जस्तो टिमलाई 9-9 हानिदिया छन् अनि सेन्टर मिडफिल्डरले चाहिँ अलिकता माहौल बनाउन सक्यो भने इभन अझ बेटर गोल आउन सक्छ, इभन बेटर गेम प्ले हुनसक्छ। डिफेन्स राम्रो नै थियो, गोलकिपरको पर्फर्मेन्स त्यस्तो गर्नै लायक केही थिएन, गोलकिपरको हातमा केही थिएन, केही केही बलहरू मात्र आएको थिए। पर्फर्मेन्स हेर्ने हो भने नेपाल वुमेन टिमले चाहिँ नेपाल मेन टिमभन्दा धेरै माथिको पर्फर्मेन्स दिइरहेको हुन्छ। नेपाल मेन टिमले चाहिँ लाओससम्म हारेर आयो 2-1ले, त्यो पनि एएफसी एसिया कप क्वालिफायरमा भने नेपालले चाहिँ जितिसकेको छ। एकदम खुसीको कुरा लाग्यो मलाई चाहिँ पर्फर्मेन्स हेर्ने भने Sabitra Bhandari as a captain एम्बार्डको रूपमा, एज अ क्याप्टेन एम्बार्ड लगाएर चाहिँ फर्स्ट टाइम पिचमा आएको प्लेयरले चाहिँ ह्याट्रिक हानेर चाहिँ आफ्नो त्यो इतिहास नै बनाएको छ, माहौल नै बनाएको छ। 11औं क्याप्टेन हो नेपालको लागि चाहिँ एज अ वुमेनको रूपमा एकदम राम्रो पर्फर्मेन्स गरेर चाहिँ नेपालले अब आउने गेम चाहिँ श्रीलङ्कालाई विन गर्नै पर्ने हुन्छ। इफ श्रीलङ्कासम्म विन गर्यो भने चाहिँ उता उज्बेकिस्तानले पनि श्रीलङ्कालाई हराइसकेको छ, 90% पोसिबिलिटीको साथमा उज्बेकिस्तान चाहिँ अगाडि नै छ। बट त्यो भन्दैमा चाहिँ हामीले उज्बेकिस्तानसम्मको गेम चाहिँ हाम्रो लागि फाइनल नै हुनसक्छ if we win against Sri Lanka. Sri Lanka पनि एउटा राम्रो टिममध्ये एउटा हो होइन एसियन फुटबलमा, ठिक छ। बट यति नै छ, we are happy. अनि कोच पनि खुसी नै छ, भर्खर भर्खर आएको कोचले चाहिँ 9-0को भिक्ट्री होइन गर्न सक्नु एकदम राम्रो कुरा। हरेक टिमलाई अन्डररेट नगरौँ, श्रीलङ्कासम्मको म्याचले चाहिँ डिसाइड गर्नेवाला छ, फाइनल अनुसारकै खेल्नेवाला छ हामी उज्बेकिस्तानसम्म। लेट्स चाहिँ के हुनेवाला छ। तपाईँलाई नेपालको म्याच कस्तो लाग्यो अनि पिएससीको म्याच चाहिँ कस्तो लाग्यो? पिएससी अगेन्स्ट इन्टर मायामीको म्याच, त्यो म्याच चाहिँ जस्ट एक्सपेक्टेसन भन्दा चाहिँ लो नै भयो, एटलिस्ट ठिक ठिकै पर्फर्मेन्स होला भन्ने चाहिँ लागेको थियो। अनि नेपाली फुटबलले मैले एटलिस्ट 4 गोल चाहिँ हान्छ होला भनेर मैले दिदीलाई भनिरहेको थिएँ, बट यत्रो गोल हान्यो, खुसीको कुरा हो। अब श्रीलङ्काको लागि राम्रो प्रिपेयर गर्नु, best of luck. Thank you friend for watching my video, thank you so much.